गत फागुन 15 गते स्वास्थ्य सेवा दिवसको दिन सिंहदरबारमा कार्यरत कर्मचारीलाई लक्षित गरेर स्वास्थ्य मन्त्रालयले सिंहदरबारभित्रै हेल्थ डेस्क खोलेपछि कर्मचारीले प्राथमिक स्वास्थ्य उपचारदेखि निशुल्क औषधि पाएका छन्। दुर्गमका जनताले भलै निशुल्कको औषधि पाएका छैनन् होला, तर सिंहदरबार भित्रका कर्मचारीले भने निशुल्कको स्वास्थ्य सेवा सहित निशुल्कको औषधि पनि पाउँछन्। सरकारको केन्द्रीय सचिवालय समेत रहेको सिंहदरबारमा 7000 कर्मचारी कार्यरत छन्। कर्मचारीले सामान्य बिरामी भएर पनि बाहिर उपचार गर्न जाने र यसले सरकारी काममा बाधा नपरोस् भनेर भित्रै हेल्थ डेस्क खोलिएको हो। हेल्थ डेस्क राखेपछि दैनिक 25 देखि 30 जना कर्मचारीले स्वास्थ्य जाँचको साथै सिंहदरबार भित्रै निशुल्क औषधि पनि पाएका छन्।
सिंहदरबारभित्र 5-7 हजार कर्मचारी हुनुहुन्छ। उहाँहरू दैनिक बिरामी भएर बाहिर गइरहँदा एउटा कार्य समयको चाहिँ तपाईँको ऊ हुने भयो, ह्याम्पर हुने भयो भने दोस्रो कर्मचारीको स्वास्थ्यलाई ध्यानमा दिएर खोलिएको हो। जे होस् अहिलेसम्म प्रभावकारी भएको छ। जस्तै यसमा चाहिँ सहयोग सम्पूर्ण रूपमा स्वास्थ्य मन्त्रालयले गरेको छ भने औषधि हाम्रो जुन स्वास्थ्य जनशक्ति चाहिँ वीर हस्पिटलबाट आएका छौँ। दैनिक जस्तो 20 देखि 30 जना बिरामी आउनुहुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयको 3वटा कोठामा सञ्चालित हेल्थ डेस्कमा फागुन 15 देखि अहिलेसम्म 220 जनाले स्वास्थ्य उपचार गराएका छन्।
यहाँ प्रेसरले नै गर्दा हाइपरटेन्सनको केसहरू धेरै आउनुहुन्छ। त्यसमाथि अब ग्यास्ट्राइटिसको केसहरू समस्या धेरै छन्, टाउको दुख्ने समस्याहरू पनि धेरै छन्। त्यसो चाहिँ यस्तै पेसेन्टहरू आइरहनु भएको छ।
हेल्थ डेस्कमा भइपरि आउने स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै अक्सिजन सहितको बेड पनि उपलब्ध छ। हेल्थ डेस्कले प्राथमिक स्वास्थ्य उपचार र औषधि दिँदै आएको छ। हेल्थ डेस्कमा एक स्वास्थ्यकर्मी र चिकित्सक वीर अस्पतालबाट उपलब्ध छन्। तर सिंहदरबार भित्रको हेल्थ डेस्कमा पनि सरकारले तोकेको निशुल्कको औषधिको अभाव भने खड्किएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।